विराटनगरका पर्यटन व्यवसायीहरूको पहलमा शनिबारदेखि माउन्टेन फ्लाइट सुरु भएको छ। फर्स्ट फ्लाइटमा प्रदेशका मुख्यमन्त्री शेरधन राई सहित मन्त्रीहरू, प्रदेश सरकारका प्रमुख सचिव, त्यसैगरी विभिन्न मन्त्रालयका सचिवहरू, पर्यटन व्यवसायी सहितको टोलीले उडान भरे। सर्वोच्च शिखर सगरमाथा, लोहोत्से, कञ्चनजङ्घा, मकालु, गौरीशङ्कर लगायतका हिमशिखरहरूको अवलोकन गरिएको थियो। यति एयरलाइन्सको सीआरजे जेट स्ट्रिमको 23 सिटे विमानले माउन्टेन फ्लाइट गरेको हो। प्रदेशको विकास र समृद्धिमा माउन्टेन फ्लाइटले योगदान पुग्ने प्रदेश सरकारको अपेक्षा छ।
पर्यटन क्षेत्रको माध्यमबाट यस प्रदेशको विकास र समृद्धि गर्नको निम्ति हामीले यसलाई चाहिँ एकदमै उच्च प्राथमिकतामा राखेर हामीले यसलाई चाहिँ निरन्तरता हामी दिन्छौँ। यो हाम्रो घोषित एउटा चाहिँ कुरा पनि हो, यो प्रदेशवासीको चाहिँ एउटा सपना पनि हो, जसले हामीले आज व्यवहारमा कार्यान्वयन हामीले चाहिँ गरेका छौँ, सुरुवात गरेका छौँ।
पर्यटन व्यवसायीहरू आबद्ध विराट होलिडेजको पहलमा विराटनगर विमानस्थलबाट उडान सुरु गरिएको हो। पर्यटन प्रवर्धनका लागि सहयोग पुग्ने भएकाले माउन्टेन फ्लाइटलाई निरन्तरता दिन सहयोग गर्ने प्रदेश सरकारले प्रतिबद्धता जनाएको छ।
जुन सिन्डिकेट हो र जुन काठमाडौँबाट माउन्टेन फ्लाइट भइरहेको थियो, त्यसको लागि भएका षड्यन्त्र, त्यसका लागि भएका पहलहरू जुन सिन्डिकेटले गरिरहेका थियो, त्यसलाई तोड्ने हिसाबले नै हामीले यसलाई फर्स्ट प्रायोरिटी दिएका छौँ। यसमा निजी क्षेत्रका साथीहरूको सहयोग पनि छन्, इभन प्रदेश सरकार पनि यसमा र त्यसमा पनि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय हामी बेसरी लागेका थियौँ र यो सिन्डिकेट टुट्यो आजदेखि।
विराटनगरबाट आन्तरिक उडानहरू थप्नुपर्ने र बाह्य उडानका लागि पनि प्रदेश सरकारले पहल गर्नुपर्ने पर्यटन व्यवसायीहरूको माग छ।
कमसेकम यहाँबाट पोखराको फ्लाइट र आन्तरिक हाम्रो प्रदेशबिचको प्रादेशिक फ्लाइटहरू लुक्ला, फाप्लु, रुम्जाटार, भोजपुर, ताप्लेजुङ लगायतका फ्लाइटहरू यहाँबाट कमसेकम पनि निरन्तर होस् र यो फ्लाइटले गर्दाखेरि हाम्रो यो क्षेत्रको पर्यटकहरू अरू बढ्नेछ भन्ने हामीलाई विश्वास लागेको छ।
विराटनगर ट्राभल्स एसोसिएसनका अध्यक्ष फणिन्द्र अधिकारीका अनुसार यात्रुले 9,900 रुपैयाँमा विराटनगरबाट माउन्टेन फ्लाइट गर्न पाउने बताउनुभयो। त्यसमा प्रदेश 1 भित्र पर्ने 8,000 मिटर माथिका हिम श्रृङ्खला अवलोकन गर्न पाइनेछ। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।